हाम्रो आजको दुनियाँ एउटा गजबको इन्जिनले चलिरहेको छ। यो यस्तो इन्जिन हो जसले देशहरू, अर्थतन्त्रहरू अनि संस्कृतिहरूलाई एक अर्कासँग जोड्छ। हो, आज हामी त्यही इन्जिन अर्थात् विश्वव्यापीकरणको बारेमा कुरा गर्दैछौँ। एकछिन सोचौँ न, अहिले हामीले प्रयोग गरिरहेको मोबाइल फोन होस् वा ल्यापटप, यो एउटै मात्र देशमा बनेको होला त? सायद होइन। यो एउटा सामान्य प्रश्नले नै हामीलाई विश्वव्यापीकरणको त्यो विशाल र अदृश्य सञ्जालको बारेमा सोच्न लगाउँछ, जुन हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेको छ। आजको हाम्रो यात्रामा हामी चारवटा मुख्य कुराहरू खोतल्नेछौँ। विश्वव्यापीकरण आखिर हो के? यसलाई के कुराले सम्भव बनायो? अनि यति ठूलो प्रणालीको नियम कसले बनाउँछ? र सबैभन्दा महत्त्वपूर्ण, के यो सबैका लागि साँच्चै निष्पक्ष छ त? ल, सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत प्रश्नबाट। विश्वव्यापीकरण भनेको के हो? यो शब्द हामी जताततै सुन्छौँ, तर यसको वास्तविक अर्थ के हो र यसले हाम्रो संसारलाई कसरी जोडेको छ? आउनुहोस्, यसको खाका गरौँ। यो सबैको जड भनौँ न एउटा एकदमै सरल विचार हो। आजभोलिका सामानहरू कुनै एउटा फ्याक्ट्री वा एउटै देशमा मात्र बन्दैनन्, बरु संसारभरिबाट उत्कृष्ट पाटपूर्जाहरू र सिपहरू जम्मा गरेर एउटा अन्तिम उत्पादन तयार पारिन्छ। अब किताबी भाषामा भन्दा विश्वव्यापीकरण भनेको देशहरूबीच द्रुत गतिमा बढ्ने एकीकरण वा अन्तरसम्बन्धको प्रक्रिया हो। सुन्दा अलि जटिल लाग्यो होला, तर सरल शब्दमा भन्दा यो भनेको संसार साँगुरिँदै जाने प्रक्रिया हो।
अझै सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो संसारको कल्पना हो जहाँ व्यापार गर्न, नयाँ विचारहरू आदानप्रदान गर्न अनि संस्कृतिहरूलाई घुलमिल हुनका लागि देशहरूको सिमानाले खासै छेक्दैन। यो नै अन्तरसम्बन्धको मूल मर्म हो।
तर प्रश्न उठ्छ, देशहरूबीचको यो सम्बन्ध यति छिटो र यति गहिरो कसरी भयो त? खैर, यसलाई सम्भव बनाउने केही शक्तिशाली इन्जिनहरू छन्। आउनुहोस्, ती इन्जिनहरू के के हुन् बुझौँ।
यसलाई यसरी बुझौँ न, पहिले यातायात र सञ्चारलाई कुनै पनि देशको अर्थतन्त्रको जीवनरेखा मानिन्थ्यो। हो, अब तिनै जीवनरेखाहरू राष्ट्रिय सीमाना नाघेर विश्वव्यापी भएका छन्, जसले पुरै संसारलाई एउटै सञ्जालमा जोडेको छ।
खासमा यसका तीनवटा मुख्य इन्जिनहरू छन्। पहिलो, प्रविधिमा भएको अविश्वसनीय विकास, जसले गर्दा आज हामी एक सेकेन्डमै संसारको अर्को कुनामा सम्पर्क गर्न सक्छौँ। दोस्रो, पानीजहाज र हवाईजहाज जस्ता साधनहरूले गर्दा सामान ओसार पसार पहिलेभन्दा धेरै सस्तो र सजिलो भएको छ। अनि तेस्रो, व्यापारको उदारीकरण, अर्थात् देशहरूले एकअर्काको सामानमा लगाउने कर र अन्य बाधाहरू हटाउँदै जानु। यी तीन कुरा मिलेपछि त संसार साँच्चै नै सानो भइहाल्यो नि।
ल, यति ठूलो विश्वव्यापी खेल चलिरहेको छ, तर यसको रेफ्री को हो त? नियम कसले बनाउँछ? हो, यहीँनेर विश्व व्यापार सङ्गठन अर्थात् WTO को भूमिका आउँछ। यसले नै यो विश्वव्यापी इन्जिनलाई नियममा बाँध्ने काम गर्छ।
यो कुनै सानोतिनो संस्था होइन। WTOमा 164 सदस्य राष्ट्रहरू छन्। यसको मतलब विश्वका लगभग सबै ठूला साना अर्थतन्त्रहरू एउटै व्यापारिक नियम मान्न सहमत छन्। यसले नै यसको विश्वव्यापी प्रभावलाई छर्लङ्ग पार्छ।
WTO को काम के हो भनेर बुझ्न यो तुलना एकदमै उपयोगी हुन्छ। सोच्नुहोस् त, यदि WTO नहुँदो हो त देशहरूले जति बेला मन लाग्यो त्यति बेला कर बढाइदिन्थे, व्यापारमा अनेक बाधा लगाउँथे। तर WTOले व्यापारलाई उदार बनाउने, सबैका लागि एउटै नियम बनाउने अनि कुनै विवाद भएमा समाधानका लागि एउटा मञ्च दिने लक्ष्य राख्छ। यसले गर्दा व्यापारको वातावरण धेरै अनुमान योग्य र स्थिर बन्छ।
यहाँसम्म त विश्वव्यापीकरण कसरी काम गर्छ भन्ने कुरा बुझ्यौं, तर अब कुरा आउँछ सबैभन्दा गम्भीर र जटिल प्रश्नको, के यो प्रणाली सबैका लागि फाइदाजनक छ? हो, यहीँबाट सुरु हुन्छ निष्पक्षताको एउटा ठूलो र चर्को बहस।
वास्तविकता के हो भने विश्वव्यापीकरणको यो शक्तिशाली इन्जिनले अपार अवसर त सिर्जना गरेको छ, तर यसको गति र फाइदा सबैका लागि बराबर छैन। धेरैको गुनासो छ कि यसले सबैलाई समान रूपमा अगाडि बढाउँदैन।
यो बहसमा दुईवटा ठूला र फरक विचारहरू देखिन्छन्। एकातिर विकसित देशहरू भन्छन् कि स्वतन्त्र व्यापारले सबैको भलो गर्छ, यसले आर्थिक वृद्धि ल्याउँछ। तर अर्कोतिर विकासोन्मुख देशहरूको तर्क छ कि वर्तमान नियमहरू उनीहरूमाथि अन्यायपूर्ण छन्। उनीहरू भन्छन्, हामीलाई त बजार खोल्न लगायो, तर विकसित देशहरूले चाहिँ आफ्ना किसान वा उद्योगलाई अनेक बहानामा संरक्षण दिइरहेका छन्।
यो निष्पक्षताको लडाईँमा अरू पनि धेरै महत्त्वपूर्ण पक्षहरू जोडिएका छन्, जस्तै कि विश्व बजारमा साना किसान र उत्पादकहरू कसरी टिक्ने, श्रमिकहरूको अधिकार र रोजगारीको सुरक्षा के हुने, अनि यो दौडमा वातावरणमा परिरहेको असरको जिम्मेवार को हुने। यी सबै प्रश्नहरूले बहसलाई झनै जटिल बनाउँछन्। अन्त्यमा यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। के हामीले यो विश्वव्यापी सम्बन्धलाई नतोडिकनै यसलाई सबैका लागि अझ बढी निष्पक्ष बनाउन सक्छौँ? हाम्रो यो जोडिएको संसारको भविष्य सायद यही प्रश्नको जवाफमा निर्भर गर्दछ।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहाँ केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाए अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।